जान्छ किन भन्दाखेरि अहिले सन्चो पनि छैन। मैले यो मिसन कम्प्लिट गर्नको लागि मात्रै राइड हानेको थिएँ क्या, नत्र म आज सायद के अरे निस्किँदैन थिएँ होला होइन। होइन पेमेन्ट अनलाइन गर्ने हो र भनेर। ए हेलो रे हेलो, हामीलाई त हेलो रे हो म्यामले त। ए बा ल हुन्छ, अर्को ब्ल्याकमा चाहिँ रहन्छ क्या, मैले ब्ल्याक मात्रै लाउँछु नि त है।
Thank you.
ठ्याक्कै त्यही लोकेसनमै हो नि, नम्बर पठाइदिनु न मलाई त्यो।
लोकेसनमै छ। हस्, thank you.
हस् thank you. हस् धन्यवाद। के भइरहेछ तपाईँको, के भएको थियो?
नेट हौ राम्रोसँग नचलाउनु।
एकचोटि नभए मेरोबाट चलाउनु न। सो हेलो एन्ड दर्शक नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। मलाई चाहिँ अलिअलि घाँटी देखाएको छ, सन्चो चाहिँ सन्चै छ जे होस्। अनि आज हाम्रो मिसन कम्प्लिट गर्ने डे 2। अब मैले कति 20 राइड जति कम्प्लिट गर्नुपर्छ क्यारे। अब आज चाहिँ त्यसकै लागि लागिपरेको छु। एउटा छोटो मिठो राइड चाहिँ आइसक्यो हामीलाई 110 रुपिसको। तर मान्छे कहाँ हो यार। अनि निस्किन चाहिँ म भर्खरै निस्क्यो होला, मेरो फर्स्ट राइड हो। अहिले टाइम कुरा हुनुहुन्छ भने 8:30 भएको रहेछ। सोनम ए म कल गरिरहेको थिएँ अघिदेखि, अनि लागेको थिएन?
अँ लाग्यो।
ए बस्दा हुन्छ हुन्छ
तपाईँलाई पैसा ल्याइदिन्छु ल।
ल ओफो हस् thank you. So ल आजको हाम्रो फर्स्ट राइड चाहिँ कम्प्लिट भएको अवस्था है। अब बिचबिचमा क्लिप हाल्छु ल, म धेरै लङ भिडियो चाहिँ बनाउँदिनँ, सर्ट फर्ममा यसो भिडियोहरू बनाइदिन्छु अर्को। ल आउनु बिस्तारै बस्नु, साइड बस्ने हो, मिलेर बस्नु। आमा कति मेकअप गरेँ यार। ल भयो,
जग्गा लाग्यो के गर्छ पार्किङ जग्गा लाग्यो
त्यही त घरमा पूजा गर्न आउनु भएको रहेछ नि त, हाम्रो म्यामको घर बन्दै रहेछ यहाँ त। ल हेब्बा
के भयो भने एकछिन केही गर्न सक्दैन यार, मनायो भने हुन्छ ल्याङ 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 गरेर सबजना गइसक्यो, ढिला भइसक्यो।
कस्तो ल हुन्छ।
Thank you. के भयो भने
ल यार यो राइड पनि कम्प्लिट। अलि म बोल्न सकेको छैन, त्यही भएर कहिलेकाहीँ मात्र भ्लग गर्छु ल म, अलि सन्चो छैन नि त, घाँटी देखिरहेको छु नि त। हजुर यतै हो, कहाँ रोक्दिउँ त? यहाँनिर र बिस्तारै झर्नु,
यही हो, कता
साइडमा रोकेको होला सायद।
ल उसकैबाट दिन्छु, उसकैबाट हालिदिन्छ ल पैसा।
हजुर ए हुन्छ हुन्छ। सो बोइज मैले चाहिँ यो राइड चाहिँ उता त्यो महाकालबारी सानो पुलबाट यता सिनामङ्गल साइडमा लिएर आएको थिएँ है, 180 रुपिसमा। यो राइड चाहिँ हाम्रो कम्प्लिट भयो। यो चाहिँ मेरो सेकेन्ड राइड थियो। अब यहाँ पेमेन्ट हुँदैछ, अब फेरि अर्को राइड यसो हेरौँ ल।
हस्, thank you sir. हुन्छ। सो बोइज, हाम्रो यो राइड चाहिँ तपाईँको उता सिनामङ्गल साइडबाट यता यो ह्याम्स हस्पिटलमा 125 को राइड थियो है। अब यहाँबाट राइट कि लेफ्ट? यहीँ हो? ए 90।
हस्, thank you.
हस्, thank you. So boys, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो राइड चाहिँ मैले ह्याम्स हस्पिटलबाट यता धापासी सेल्सबेरी अगाडि लिएर आएको थिएँ। यो यहाँ अगाडि नै रहेछ। राइडको प्राइस चाहिँ 90 थियो, तर सरले चाहिँ 100 दिनुभयो। हेर बोल्नलाई कस्तो गाह्रो भइरहेछ यार। सो बोइज, तपाईँहरूलाई लागिरहेको होला यसले आज किन राम्रोसँग भ्लग गरेको छैन भनेर है। रिजन चाहिँ के हो भन्दाखेरि अलिकति त्यो रुगा लागेको टाइपको, अनि त्यसपछि के अरे अलि बोल्न नसकेको टाइपको भइरहेछ क्या। अरू चाहिँ फेरि मलाई केही पनि भएको छैन, यही रुगा लागेर हो कि खै के भएर हो, अलिकति त्यस्तै त्यस्तै के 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 भइरहेछ। अनि त्यही भएर मैले राम्रोसँग भ्लग नगरेँ। अनि निस्केको चाहिँ किन सन्चो नभइकन पनि भन्दाखेरि चाहिँ मेरो मिसन कम्प्लिट हुनलाई धेरै बाँकी छैन क्या राइड। अनि त्यो मिसन कम्प्लिट भएपछि हामीलाई 525 रुपिस एक्स्ट्रा आउँछ नि त। अनि त्यही भएर किन अब आधीमै छोड्नु भनेर चाहिँ मात्र म के अरे निस्केको, नत्र चाहिँ म आज निस्किन्न थिएँ। अनि फेरि हामीलाई एउटा राइड आइछ, राइडको प्राइस चाहिँ हाम्रो 220 रुपिस छ। जानुपर्ने चाहिँ राष्ट्रिय सञ्चार यता पुरानो बानेश्वरबाट अलि माथिपट्टि हो क्या। एकैछिन एउटा कल गर्छु अब म। यसले सो केटा हो यार, म झन् यतैबाट आएको, सर यतै रहेछन् क्या त। हजुर हो, ल बस।
पठाउमा कसरी क्यान्सल गर्न मिल्छ?
पठाउमा? ए पठाउ पनि बुक गरेको थियो
भयो भयो। अँ, दुई भेटिँदै नभेटेर यार।
हो र। कता यताबाट जाने होइन?
अँ, सिधै घरै नै हुन्छ।
ल चल्दिस। ओहो उल्टो।
सेवा दिनु।
मोबाइल ब्याङ्किङ हो कि सेवा हो?
हजुर,
मोबाइल ब्याङ्किङ हो कि सेवा नै हो?
सेवा नै हो।
ए हजुर, हवस्, thank you. ओ ल, सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो राइड चाहिँ मैले धापासीबाट यता यो राष्ट्रिय संचार यता कहाँनिर हो यो पिङ्क पुल को कोलाई थाहा छ होइन, त्यो साइडमा ल्याएको थिएँ। 220को राइड थियो। यो राइड पनि कम्प्लिट भयो। खाना खाने भनेको खानै मन लागेको छैन क्या। अब एउटा राइड हान्नु अनि चाहिँ खाने हो, जहाँ जे पाइन्छ त्यही। सकेसम्म चाहिँ रोटी। हेलमेट नेपाल नै जानु थियो यार, एउटा मास्क लिनलाई के गर्ने भयो। त्यसरी हेलमेट नेपाल चाहिँ गराउनु पऱ्यो कि अब मलाई मास्क पनि चाहिहाल्यो। सो बोइज, राइड चाहिँ एकछिनलाई स्टप गरिदिउँ होइन। पहिला केही यसो खाजा खाउँ, सकेसम्म चाहिँ रोटी छ। ऊ यहाँ तन्दुर रहेछ त यार, तन्दुरी रहेछ। ऊ यहाँनिर हालिदिनु पऱ्यो बाइक। ऊ यहाँ तन्दुरी रोटी रहेछ, यहीँनिर खाजा खाउँ होइन। अनि त्यसपछि हेलमेट नेपाल गएर मास्क ल्याउँ, चट्ट लाएर एउटा मास्क लिनुपर्ने छ। अनि त्यसपछि फेरि निस्क्यौँला ल। बाइक चाहिँ यहीँ रोकिदिनु पर्ला जस्तो। खै यहाँ छ कि भनेको छ कि छैन भन्ने कुरा भयो। छ त छ जस्तो, खानाहरू पनि पाउँदो रहेछ, पाउनु त। आँटाको रोटी छ, आँटाको रोटीहरू बन्छ त है। आँटा के अरे दुईवटा रोटी अनि त्यसपछि एउटा झोल तरकारी गरिदिनु न ल, हुन्छ। सो ल यसो यसो खाजासाजा खाइदिउँ है, अनि त्यसपछि निस्किनुपर्छ फेरि।
A few moments later.
So boys, म चाहिँ अहिले यता माइती घर आइपुगेँ यार। यहाँ त आज पुरा टिचरहरूको आन्दोलन चलिरहेको रहेछ यार। हेलमेट नेपाल चाहिँ खुल्ला छ कि छैन को कुरा भयो। म चाहिँ यता मास्क लिन आएको हो होइन, तर यहाँ हेर्नु न, आमामामा त्यो पढाउनु छैन स्कुलमा, मलाहरू आन्दोलन गर्छन् हौ। हुन त उनीहरूलाई पनि अब स्यालेरीको के के को प्रब्लमहरू होला होइन, त्यसै त यस्तो गरे होइन होला। तर अब ए बा यहाँ हेर्नु न, त्यो सबै टिचरहरू के को हो यो?
के को आन्दोलन होला यार यो? छ्या, टिचर हो दिदीहरू, यो के को हो?
टिचरको आन्दोलन सक्यो, अब सक्यो, अर्को राप्रपाको आन्दोलन, राजावादी आन्दोलन स्टार्ट।
के भएर चाहिँ? ए राजावादी आन्दोलन। हजुर के के हो के के हो, जाउँ हामीभित्र। केटो खानदानी हेलमेट नेपाल चाहिँ खुल्ला है छैन यहाँ छ। ल खुल्ला चाहिँ रहेछ होइन। अब के के हामीलाई कस्तो देखिरहेको छ यहाँ एकचोटि हेरौँ न। तपाईँ हो मङ्की मार्क्सहरू छ? अलि राम्रो क्वालिटीको चाहियो क्या मलाई। ल यार छ नि त छ रहेछ, तर अर्को ब्ल्याकमा चाहिँ रहन्छ क्या। मैले ब्ल्याकमा त लाउँछु नि त फेरि। अहिले चल्दै म त नक्सालतिर यसो गएको बेलामा हेरौँला। राइडिङ ज्याकेटहरू नि क्या बब्बाल बल छ यार, तर गर्मी हुन्छ क्या। कवच छ, सब कवचको रहेछ यार। ल चल्दिउँ अहिले। अब ग्लोभ्स लिन्थ्यो अस्ति लिइहाल्यो। चल्दैछ छोरो अब फेरि राइडतिर। सो ल मास्क लिन चाहिँ क्यान्सल भयो है, किन भन्दाखेरि मैले खोजेको क्वालिटी नै पाइनँ। अनि एउटा राइड आएछ उता के अरे बौद्ध साइडको 120को, त्यही राइड हानिदिउँ अब बरु, किन अल्झिरहनु होइन, मास्क पछि ल्याउँला नि। हाम्रो सर चाहिँ कहाँ हुनुहुन्छ यार? म लोकेसनमा त आइसकेँ। सर हो कि म्याम हो? डकुमेन्ट लोकेसन राइड छ भने त लगिदिउँला नि, के भयो र? हुन्छ हुन्छ हुन्छ। सो बोइज यार डकुमेन्ट डेलिभरी गर्नुपर्ने रे, अब लोकेसन राइड छ भने लगिदिउँ न, आइसकेँ। ल उतै गएर भेट्छु म, एकछिन टाइम लाग्छ जस्तो। उहाँ हो कि जस्तो लाग्छ। ल उहाँ पारिरहेछ ठ्याक्कै त्यही लोकेसनमै हो नि।
लोकेसनमै छ, नम्बर यहीँ छ, हेर्नु त मैले यहाँ लेखिदिएको छु है।
नम्बर पठाइदिनु न मलाई त्यो उसो कुन हो? ए ल,
मैले बुक गर्दाखेरि कुरियर गर्न बिर्सेँ।
ए पेमेन्ट उतै हो नि, पेमेन्ट उतै हो होइन?
हजुर, पेमेन्ट उतै दिइहाल्नु।
ल चल्दिउँ यार, यो एउटा सानो डकुमेन्ट रहेछ, साथीतिर हालिसकेँ। चल्दैछ छोरो अब। सो बोइज म लोकेसनमा चाहिँ आइपुगेँ है। अब एकचोटि यो नम्बरमा कल गरौँ। यो डेलिभरीमा चाहिँ यो झ्याउ क्या फेरि। सो बोइज यार यो पार्सलमा त लास्टै झ्याउ हो भने लोकेसन अर्को रहेछ। अनि त्यसपछि फेरि कल गरेको यही लोकेसनमा एकछिन बस्दै गर्नु भनेर भन्नुभयो। अहिले चाहिँ यहाँ लोकेसनमै आएछु फेरि। अब खोइ के हो के हो। ल अब यो राइड कम्प्लिट भयो नै भनौँ होइन। सर त्यहाँ भित्रबाट आउँदै हुनुहुन्छ, अनि त्यसपछि अर्को राइडमा भेट्छु म अब एकैचोटि। कति टाइम लाग्ला फेरि। सो बोइज ल त्यो कुरियरको राइड कम्प्लिट गर्ने बित्तिकै मलाई एउटा राइड आएछ है, जानुपर्ने चाहिँ यहाँ चाबेल। अनि 90 रुपिसको राइड छ यो चाहिँ। लोकेसनमा त आइपुग्यो तर मान्छे हुनुहुन्न, घरभित्र बसेर बुक गर्छन् मान्छेले, के गर्नु। तपाईँ हो? ए होइन, तपाईँले चाहिँ बुक गरे हो। बाइक घुमाउँ न त। ल हाम्रो म्यामहरू आइसक्नु भयो, अब त चल्दिउँ लोकेसनतिर। ठ्याक्कै स्कुलमै हो नि त दिदी?
है यस्तो क्या कुमारी गएको त्यो छ नि, त्यो चुच्चेपाटी, त्यो पार्क जस्तो छ नि, तर अलिकति भित्र क्या।
स्कुलमै हो नि त, प्रेरणा हो कि हो? हजुर ए स्कुलमा होइन,
स्कुल चाहिँ मलाई थाहा भएन।
के अरे भनिदिनु न त त्यहाँनिर पुगेपछि ल।
ल म यसो जान्छु कि सोच्दै हिँडिरहेको बाटोको आज अब त्यहाँ बिहेमा
ए ओहो दिदीले त ज्याकेटै च्यातिदिन्छ नि क्या हो।
हामीलाई त गाह्रो
भयो?
नभए कि हस्पिटलमा गएको ममता ल्याएर
ए ए बिस्तारै बिस्तारै झर्नु, बिस्तारै बिस्तारै। मोबाइल फेरि के हुन्छ यो? ल यस्तो एकैछिन ल। ए हस् धन्यवाद। हुन्छ हुन्छ। ल यार हाम्रो यो राइड पनि कम्प्लिट हो। दिदी चाहिँ रमाइलो मान्छे हुनुहुँदो रहेछन्। अब अर्को राइड हेरौँ। अरे होइन सबै चाहिँ एउटा राइड आएछ है 110 को, जानुपर्ने चाहिँ एनएमसी छ। म्यामको लोकेसन त यहीँ दिनुभएको छ, तर कता हुनुहुन्छ त खोइ त म्याम चाहिँ? Sarita cold store. Hello रे हेलो, हामीलाई त हेलो रे हो म्यामले त। ए बा यस्तो मान्छे नै हुन्छ र भने। कुसुम हो
कस्तो हो नि?
जाने लोकेसन राइट छ? ल ल हुन्छ, जसरी सजिलो लाग्छ त्यसरी बस।
म साइड बस्छु ल। हेलो,
जाउँ,
अँ म घर पुगेर कल गर्छु।
के गर्नु फोनमा। ल चल्दैछ। ल अनलाइन हो र? होइन होइन, पेमेन्ट अनलाइन गर्ने हो र भने। ए सो बोइज यार त्यो मान्छेको चाहिँ उहाँ खोइ कुन चाहिँ पहिले हो कि कुन चाहिँले उहाँ अनलाइनबाट हाल्दैन आँटेर चाहिँ, त्यही भएर एकछिन टाइम लगायो क्या। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ मेरो यो बाइकको साइडलाइटै बलेन क्या, अनि त्यही भएर एकचोटि दक्षिण ढोका जानु पऱ्यो, नजिकै छु। यहाँ हेर्नु न, पिलिक पिलिक मात्र के अरे साउन्ड मात्र दिइरहेको छ क्या, टी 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 मात्र गरे साइडलाइट बलेकै छैन। अनि फेरि यो अब बाइक हिँडिरहनु पर्छ, एक्सिडेन्ट हुनसक्छ क्या साइडलाइट बलेन भने। त्यही भएर एकचोटि नजिकै छु, घाम पनि छ, एकछिन बस्नलाई साथीहरूकोतिरै। अनि यो देखाउन पनि पऱ्यो क्या, कस्तो साइको भयो भने।
So cliche, I see the sparks you throw my way. I know your name is written on everyone's mind. Your whole show is captivating me, but don't think that I can see right through that disguise.
क्या खाली रोड पाइदिएर यार मलाई।
But when you got close to me, you had me falling so hard, baby, hard, baby. Yeah, now I get it. You got heads turning, heads turning, and you don't even try.
So boys voice चाहिँ आएको छ कि छैन थाहा छैन है, यो गोप्रोको ब्याट्री डाउन भएछ। अहिले चाहिँ यहाँ अब दक्षिण ढोका आइपुगेँ। एकैछिन यो बाइक अब के भएको, अस्ति त्यो साउन्ड चेन्ज गर्ने त्यो ट्विस्टर हालेको थियो नि त, अनि त्यही भएर त्यो बिग्रियो जस्तो क्या। जहाँ 100 रुपियाँको कुरा त हो, मलाई बिग्रियो जस्तो। ल साथी पो छ कि छैन। सो बोइज म चाहिँ अहिले यता रुमतिर आएछु है। माटोनी यो के अरे अहिले मैले नयाँ हालेको फ्ल्यासरले कामै गरेन क्या, पिलिक र पिलिक गर्ने रे, त्यही भएर पुरानै हालिदिउँ रे, पुरानो भए कम्पनीको नै हुन्छ, त्यो कम्पनीको पाउँदैन त्यस्तो भन्न थाल्यो, बरु पुरानो कम्पनीकै हालिदिन आँटेको। अब चाहिँ अब जाउँ फेरि दक्षिण ढोका। छ्या बेकार झुर मात्र गरायो यार। अहिले राइड कति कम्प्लिट हानिसकिन्थ्यो। हल्का स्पिड कुदाउँछु, माइन्ड नगर्नु ल, यसो इन्जोय गर्नु।
About I get another drink, baby, drink, baby. Okay, I get it. You got fire burning, fire burning, right there in your eyes. But when you got
मजा आउँछ यार कहिले काहीँ चाहिँ, के गर्नु, कुदाउँदिनँ भन्यो बाटो त्यस्तै देखिन्छ। ल अब फ्ल्यासर हालौँ अहिलेलाई, बाई बाई।
6 hours later.
यतै रोक्नु
हो
60मा उठाएको थिएँ होइन 70
70 हजुर एकैछिन।
है।
ए हस्, thank you. ल so hello boys, hello boys, के छ अहिले टाइमको कुरा हेर्नुहुन्छ भने 6:30 भएको छ है, 7:30। अनि अघि नै चाहिँ म लास्ट राइड पछि चाहिँ म स्टप गरेर एकैछिन ब्रेक लिएको थिएँ क्या। अहिले चाहिँ फेरि फाइनली मेरो यो राइड कम्प्लिट गर्नलाई म निस्किसकेँ। हाम्रो मिसन कम्प्लिट गर्नलाई अब मैले कति मिसन कम्प्लिट गर्नुपर्छ, कति राइड कम्प्लिट गरेपछि हाम्रो मिसन कम्प्लिट हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त। मैले अब 45 राइड कम्प्लिट गरेँ, अब 3टा राइड कम्प्लिट गरेपछि मेरो मिसन कम्प्लिट हुन्छ, अचिभमेन्ट पाउँछु मैले होइन, राइडहरू कम्प्लिट गर्छु। अब ल छिटो छिटो 3 राइड पनि हानिदिइहालौँ। आजको अब चुरीफिरी यस्तो यस्तै छ, अनि घाँटी दुखेर राम्रोसँग बोल्न सकेको छैन है, त्यही भएर भ्लग चाहिँ अब कस्तो आउँछ हेरौँ ल। भने मतलब मैले कसरी बोल्छु के तरिकाले हाल्छु चाहिँ अलिक थाहा छैन क्या, राइड त कम्प्लिट गर्नु पऱ्यो, त्यही भएर नि निस्क्यो क्या म नत्र त म सुतेर बस्थेँ थिएँ। तर यति राइड कम्प्लिट गरेर 2-3टा राइड कम्प्लिट गरेपछि के अरे 525 आउँछ भने किन नगर्नु भनेर मात्र हो क्या। ल अब अर्को राइडमा भेट्छु म। सो बोइज यार एकैछिन वेट गरेछु, मलाई एउटा राइड आइथ्यो, जानुपर्ने चाहिँ उता बौद्धबाट तलपट्टि छ। राइडको प्राइस चाहिँ 70 मात्रै छ, यहीँ नारायणटारबाट हो क्या, 75 71 भन्न आएछ। सब यतैको केटाहरूले बिगारेको क्या, यही हो, सब बट्टारी बट्टारी हिँड्ने भएर यहाँ बिगारेको क्या। सो ल हाम्रो सेकेन्ड राइड पनि कम्प्लिट भयो है। अब चाहिँ हाम्रो कतिवटा राइड बाँकी थाहा छ तपाईँहरूको? 46, अब दुईवटा राइड बाँकी, अब अनि त्यसपछि के हुन्छ हेरौँ ल। सो बोइज यार एउटा राइड आइथ्यो है, जानुपर्ने चाहिँ यता चुनिखेल साइडमा थियो, तर यहाँ लास्टै लोकेसन कहाँ हो कहाँ हो क्या, अनि यहाँबाट भित्र भने जस्तो लागिरहेको थियो। छ्या यति बर्गर हुने कहाँ हो त। ए बा, अनि अघि तपाईँ त्यहाँ चोकमा हुनुहुन्थ्यो होइन त? मैले अहिले त्यही भनेको थिएँ नि तपाईँलाई। ल बस्नु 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 भयो, त्यहाँ बसेर बुक गर्नुभएको रहेछ जस्तो, अनि त्यही भएर मलाई त्यहाँको लोकेसन दिएको क्या अघि। ल अलिकति चाहिँ हिँड्न पर्ने भयो तपाईँ 2 मिनट। अनलाइन गरिदिनु ल हो र। हस् धन्यवाद। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो बोइज है। अब चाहिँ लास्ट एक राइड बाँकी छ, एक राइड भन्दाखेरि पनि 1-2 राइड हानिदिउँ, अनि त्यसपछि घरतिर फरार हुनुपर्छ ल। सो बोइज म चाहिँ अहिले यता चाबेलतिर छु है। अब हाम्रो लास्ट एउटा राइड बाँकी छ। बोली पनि चेन्ज भइसक्यो, तपाईँले थाहा पाइसक्नु होला, अलिकति यसो अलिक गाह्रो गाह्रो हुँदै आइरहेछ। कस्तो एउटा राइड आइथ्यो यार यहाँ तल नजिकको एउटा लास्ट राइड हानेर जाउँ कि भनेको, नम्बरै व्यस्त छ। यो केटी मान्छेहरूको नम्बर कति व्यस्त भएको यार, एउटासँग बोलेर बस्छु ल। म कल गरेछु त कलै लाग्दैन त तपाईँको त। अमृता हो, अहिले कल गरेछु कलै लाग्दैन त।
पहिला यता साइडमा टेकेर अनि चढ्ने बानी
त्यसरी झट्टै लडाइदिन्छु त।
भाइ, त्यो बानी नहुनेले चाहिँ लडाउँछन् होइन, हामीलाई त बानी भइसक्यो क्या। बानी नहुनेले चाहिँ लडाइदिन्छन्, हामीलाई त बानी भइसक्यो क्या। म त क्या तर्साइदिरहेको यार। शेर्पा पार्टी प्यालेस। हजुर ए कहाँ कहाँको राइड आउँछ? ई सेवा हो कि मोबाइल ब्याङ्किङ हो? है हस्, thank you. हुन्छ। सो बोइज, ल यो राइड पनि कम्प्लिट भयो हाम्रो है। अहिले बोल्न अहिले सकेको छैन। अनि को कोले देख्नु भएको छ कि छैन, हाम्रो चाहिँ यहाँनिर चाहिँ अचिभमेन्ट चाहिँ कम्प्लिट भएको अवस्था है। You inspire अस भनेर भनिरहेको छ, मैले बोल्न सकेको छैन, त्यही भएर तलको चाहिँ पढ्दिनँ म। जे होस् आजको मिसन चाहिँ मेरो कम्प्लिट भयो, यसको लागि चाहिँ सबैले ताली बजाइदिउँ होइन। ल अब चाहिँ घरतिर चल्ने यार, 9 बजिसक्यो, अब भ्लग पनि एन्ड गर्नु पर्यो। ल पख्नु है त, म भ्लग एन्ड गर्छु। सो बोइज, ल तपाईँहरूले अहिले भर्खरै के अरे यो भिडियोमा हेरिहाल्नुभयो होइन, भने मतलब मैले एडिट गरेर हालिसकेँ होला। हाम्रो चाहिँ आजको मिसन चाहिँ कम्प्लिट भएको अवस्था, त्यसको लागि चाहिँ खुसी छु होइन। जे भए पनि अब इन्ड्राइभबाट मलाई 525 रुपियाँ चाहिँ बोनसमा आउँछ, अनि आउँछ पनि होला। अस्ति नै पनि तपाईँको 400 कतिको बोनस आएको थियो मलाई, अब यो पनि आउँछ होला भन्ने आशाको साथ अब आज भ्लग, अब भ्लग र राइड चाहिँ स्टप गरिदिउँ होइन। अब चाहिँ म घर जान आँटेको, त्यही हो। अब हाम्रो काली यता छ है, अहिले चाहिँ म यता जोरपाटीबाट अलिकति माथिपट्टि छु। अनि अब राइड चाहिँ म गर्दिनँ, अब सिधै घरै जान्छु, किन भन्दाखेरि अलिक सन्चो पनि छैन। मैले यो मिसन कम्प्लिट गर्नको लागि मात्रै राइड हानेको थिएँ क्या, नत्र म आज सायद के अरे निस्किँदैन थिएँ होला होइन। तर अब यो मिसन कम्प्लिट गर्नुपर्ने थियो, किन भन्दाखेरि मेरो जम्मा कति 10 राइड जति बाँकी थियो। अनि त्यसपछि किन 10 राइडको लागि चाहिँ उ गर्नु, बरु अलिकति गाह्रो भए पनि भ्लग बिस्तारै बिस्तारै गरेर अनि त्यसपछि यो राइडहरू चाहिँ कम्प्लिट गरिदिउँ न भनेर चाहिँ म निस्केको थिएँ। अनि त्यसपछि फाइनली हाम्रो के अरे मिसन चाहिँ कम्प्लिट भएको अवस्था, अचिभमेन्ट पनि पाइसक्यो होइन। अब बोनस चाहिँ भोलि या पर्सि आउँछ होला। अब त्यति भन्दै अनि आजको हाम्रो इन्कम भनेको चाहिँ तपाईँको त्यही 1500-1600 जति भयो होला टिप्स शुद्ध गरेर। अफलाइन राइड चाहिँ मैले गरिनँ, किन भन्दाखेरि मलाई मिसन कम्प्लिट गर्नु थियो, त्यही भएर मैले अनलाइन राइड मात्र गरेँ। अब फेरि भोलि राइडमा निस्किन्छु कि अब एक दुई दिन यसो रेस्ट गर्छु, त्यो चाहिँ मलाई थाहा छैन। किन भन्दाखेरि अलिकति बोलीले नै तपाईँहरूले के अरे बुझिसक्नुभयो होला होइन, अलिकति बिरामी छु, अरू त केही पनि होइन, रुगाखोकी लागिरहेको छ क्या। अनि त्यही भएर चाहिँ एक दुई दिन चाहिँ रेस्ट गर्छु, या अब जे होस् अलिअलि भए पनि हिँडिदिन्छु राइडमा चाहिँ यसो हिँडिदिन्छु म। अब बिरामी भयो भनेर म फेरि सुतेर पनि बस्दिनँ क्या, किन भन्दाखेरि म राइडमा हिँडिरहने मान्छे। त्यही भएर तपाईँको इन्ड्राइभ भ्लग नभए पनि अरू भ्लगहरू चाहिँ आउँछ होला सायद, या अब इन्ड्राइभ भ्लग पनि आउँछ, त्यसको लागि चाहिँ टेन्सन नमान्नु। ओके ल, यति भन्दै अब बिदाबारी हौँ, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु है। त्यति बेलासम्मको लागि सबैलाई bye bye.
Hey, sir, yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with.